अध्यक्ष हुनुहुन्छ, कानुनी सल्लाहकार हुनुहुन्छ। सम्पूर्ण इन्टायर टिमलाई अनुरोध गर्दछु, विनोद दाई, राजेश दाईलाई स्वागत सम्मानको लागि सरी खोलिदिन आग्रह गर्दछु। हामी केही समय
नमस्कार। के हो, एकदम सेलाए जस्तो छ नि, हो थकै लाग्यो जस्तो छ नि। नमस्कार। यो हो नि त, बाफ्रे, यता पनि हुनुहुन्छ, सन्चै हुनुहुन्छ? सन्चै छ। नमस्कार है सबैलाई, नमस्कार। आज यो क्षेत्रमा आउँदाखेरि धेरै पुरानो कुरा याद आयो मलाई। आजभन्दा 26-27 वर्ष अगाडिको कुरा। उमेर त मेरो त्यही 24-25 नै हो, तर कुरा चाहिँ 26-27 वर्ष अगाडिको कुरा छ है। यही क्षेत्रमा हामीले एउटा चलचित्रको छायाङ्कन गरेको थियौँ। सायद त्यो मेरो दोस्रो या तेस्रो चलचित्र थियो, चाहना भन्ने। त्यसको छायाङ्कनमा आएको थियौँ हामीहरू। यहाँ धेरै दिन बसेको पनि थियौँ। त्यो बेलाको माहौल, त्यो बेलाको वातावरण अलिकति फरक थियो, तर यहाँ बस्ने समुदायहरू, दिदीबहिनी, मान्छे पनि कहिले बुढो हुन्छ र होइन? उमेर भनेको आफ्नो काट्दै जान्छ, हुँदै गर्छ, तर मान्छेमा त त्यही किसिमको जोस जाँगर हुनु पर्यो नि, हो कि होइन? एकचोटिको जीवन हो, एकचोटिको जीवनमा जोस भएन, जागर भएन, रमाइलो भएन भने त के मजा आएर, हो कि होइन? होइन, उमेर भनेको बढ्दै गर्छ, उमेर आउँछ जान्छ, तर जीवनमा जहिले पनि एक किसिमको जोस र जागर राखिरहनुपर्छ। चाहे जति वर्षको किन नहोस्, नाच्न जाने नाचिरहनुपर्छ। को को नाच्नुहुन्छ? आउनुहोस्, हात उठाउनुहोस्, हात उठाउनुहोस्। नाच्नुहुन्छ? यहाँ आउनुहोस् तपाईँ, यहाँ आउनुहोस्, ल यता आउनुहोस्। ल तपाईँको नाम के हो बताइदिनुहोस् त।
मिना विक।
ल मिना विकजी, मिना विकजीलाई एकचोटि ताली बजाइदिनुहोस् न सबैले। ल मिना विकजी एकदम नाच्न तत्पर हुनुहुन्छ। तपाईँलाई के नाच्ने बच्चादेखि सोख हो कि अहिले हिरो आयो भन्ने बित्तिकै नाच्न लाग्यो?
बच्चैदेखि
कस्तो किसिमको नाच नाच्नुहुन्छ तपाईँ?
कस्तो पनि नाच्छु।
कसरी गीत गाएर पनि नाच्नुहुन्छ हो? हामी ताली बजाइदिन्छु, तपाईँ नाच्नुहोस् न त। ल है त, 1 2 3।
तालीको साथमा स्टेजमा आमन्त्रण गर्दछु हामी सबैका सर्वप्रिय नायक राजेश हमाल। खोइ त यति हो, सबैजनाले ताली बजाएर स्वागत सम्मान गर्नुहोस् न। सदाबहार नायक, ह्यान्डसम नायक, हाम्रा नायक, राम्रा नायक राजेश हमाललाई स्वागत छ लमहीमा। र यहाँलाई स्वागत सम्मान गरिदिनको लागि सांस्कृतिक समितिमा आज हामीसँग नवाफ अली हुनुहुन्छ, त्यस्तै उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ, कानुनी सल्लाहकार हुनुहुन्छ। सम्पूर्ण इन्टायर टिमलाई अनुरोध गर्दछु, विनोद दाई, राजेश दाईलाई स्वागत सम्मानको लागि सरी खोलिदिन आग्रह गर्दछु। र हामी केही समय पछाडि उहाँलाई प्रस्तुत गराउनेछौँ। महानायक त्यसै बन्नु भएको छैन, वास्तवमै निकै सरल हुनुहुन्छ, व्यवहारिक हुनुहुन्छ, त्यसैले हामी सबैको सर्वप्रिय हुनुहुन्छ। तपाईँहरूकै मायाले, तपाईँहरूकै साथ तपाईँ सबैले जोरदार ताली बजाएर उहाँलाई स्वागत अनि सम्मान व्यक्त गर्नुहोस्। Must welcome to Lekhant Bhusal.
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ च्यानल नेपाल। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.